हेलो गाइस, सबैजनालाई स्वागत छ। आज म स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिकातर्फ चाहिँ जाँदैछु। अर्जुन चौपारी स्याङ्जा जिल्लाको हेलु बजारबाट चाहिँ उत्तर पश्चिमतर्फ चाहिँ जानुपर्दछ। म अहिले हेलु बजारको पुल पारीबाट चाहिँ यात्रा गरिरहेको छु। यहाँबाट चाहिँ अर्जुन चौपारी चाहिँ 6 किलोमिटर देखाएको छ। वास्तवमा अर्जुन चौपारीको दूरी हेलुबाट चाहिँ लगभग 7 किलोमिटर हो। म चाहिँ यो पुल पारीबाट यसो भिडियो बनाएको हुनाले चाहिँ यहाँबाट चाहिँ 6 किलोमिटर दूरी देखाएको छ। गाइस, यो बायाँबाट चाहिँ खिलुङतिर जाने बाटो हो। यो अनि जुन अगाडिको बाटो चाहिँ यहाँबाट चाहिँ अर्जुन चौपारी, लामढाडा, खाल्टे केउरे, रापाकोट, टाउँ घडेरी, लामतुन लगायत धेरै ठाउँतिर चाहिँ यो बाटो जाने गर्दछ। अर्जुन चौपारीसम्म चाहिँ अहिले बाटो पिच भएको हुनाले चाहिँ यात्रा गर्न चाहिँ एकदम सहज भएको छ। गाइस, यो अगाडिको गेट जुन देख्नु भएको छ तपाईँहरूले, यो गेटभन्दा यतापट्टि चाहिँ भिरकोट नगरपालिका पर्दछ भने गेटभन्दा उतापट्टि चाहिँ अर्जुन चौपारी गाउँपालिका पर्दछ। यो गेट चाहिँ दुई गाउँपालिका र नगरपालिकाको सिमाना हो। म अहिले चाहिँ अर्जुन चौपारी गाउँपालिकाभित्र प्रवेश गरिसकेको छु। बाटो पिच भएर चाहिँ यस यात्रा गर्नलाई चाहिँ सहज भएको छ। अर्जुन चौपारी गाउँपालिकाको विकास भइरहेको छ। जस पहिलाभन्दा पहिला चाहिँ धुलो धुलो थियो यो बाटो। गाइस, त्यो त्यहाँ उहाँ भएको त्यो खोला छ नि, त्यो चाहिँ दरौँ खोला हो गाइस। त्यहाँ चाहिँ हामी यो खोलामा चाहिँ पहिला सानोमा चाहिँ माछा मार्न आउँथ्यौँ। अब चाहिँ 4 किलोमिटर छ गाइस। म 2 किलोमिटर अगाडि चाहिँ आइसकेको छु। हेलुबाट चाहिँ 2 किलोमिटर आइसकेको छु। यहाँबाट चाहिँ 4 किलोमिटर रहेछ। यो ठाउँलाई 90 पनि भन्ने गर्दछ। गाइज, तपाईहरुलाई यो अर्जुन चौपारी गाउँपालिका चाहिँ कस्तो लाग्यो? हेलुबाट अर्जुन चौपारीसम्मको चाहिँ रोड चाहिँ कस्तो लाग्यो? कृपया कमेन्टमा लेखिदिनु होला। अनि यस्तै अन्य भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। गाइज, अहिले म चाहिँ यो अर्जुन चौपारी बजारमा आइपुगेको छु। यो चाहिँ अर्जुन चौपारी बजार हो। तपाईहरुले देख्न सक्नुहुन्छ अर्जुन चौपारी बजार चाहिँ यस्तो रहेको छ।
खोला। गाइस, यो चाहिँ दरौँ खोला पुल हो। अब चाहिँ म यहाँबाट फर्किन लाग्यो। यताबाट चाहिँ अब चाहिँ खोइ कता जाने हो थाहा भएन बाटो चाहिँ। दरौँ खोला बजार चाहिँ यति नै हो, जुन तपाईँले देख्नुभयो अघि उता बाटो चाहिँ ओह्रालोबाट, यो चाहिँ दरौँ खोला बजार हो। अब चाहिँ म यहाँबाट चाहिँ फर्किन गइरहेको छु। ओके। अर्जुन चौपारी गाउँपालिका विक्रम सम्वत 2073 सालमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले ७४४ स्थानीय तह गाउँपालिका तथा नगरपालिका लागू गर्दा स्याङ्जा जिल्लामा अर्जुन चौपारी, रापाकोट, पञ्चमुलका ३,७ वडाहरू, आरुचौर र दरौ गाउँ विकास समितिहरूलाई समेटेर अर्जुनचौपारी गाउँपालिका घोषणा गरिएको हो। वडा संख्या ६ भएको गाउँपालिकाको कार्यालय साविक अर्जुनचौपारी गा.वि.स कार्यालयकै केन्द्रमा रहेको छ। गाइज, समग्रमा हेलोबाट अर्जुन चौपारी आउने बाटो चाहिँ एकदम राम्रो, एकदम पिच रहेको छ भने अर्जुन चौपारी चाहिँ यो अलिकति पुरानो बजार हो। यसमा चाहिँ अलिकति मापदण्ड अनुसार चाहिँ बजार निर्माण हुन सकेमा चाहिँ यो ठाउँको चाहिँ धेरै राम्रो हुने देखिन्छ। गाइज, तपाईँलाई यो विकास हुँदै गरेको अर्जुन चौपारी गाउँपालिका चाहिँ कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। अनि यस्तै जानकारीमूलक भिडियोहरूको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई,